नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल र कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र दीपकले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सञ्जय पण्डितज्यू र उहाँको संक्षिप्त परिचय दिनुपर्दाखेरि उहाँ पर्वतारोही साथसाथै उहाँ लामो दूरीको धावक पनि हुनुहुन्छ र उहाँले हालसम्ममा विश्वका 11वटा चर्चित शिखरहरू चुमिसक्नु भएको छ, त्यो पनि विभिन्न ढङ्गमा। र हालसालै मात्रै 2017मा उहाँ एन्टार्क्टिका पनि पुगेर त्यहाँका दुईवटा शिखरहरू पनि चढ्न भ्याइसक्नु भएको छ। र उहाँका अनुभव र पर्वतारोहण त्यस्तै गरेर यो लामो दूरीको धावन सम्बन्धी के कस्ता छन् त यहाँका सम्भावना अनि चुनौतीहरू, यो बारेमा हामीहरू केही कुराकानी गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम रेडियो टकमा। सञ्जयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र तपाईँ प्युठानको मान्छे सञ्जय पण्डितज्यू है, र पर्वतारोही भन्दाखेरि धेरैजनाले दुई तिनचोटि त सोध्छन् होला नि तपाईँलाई।
हो हो हो, एकदमै एकदमै। के नामकै त्यो पछाडि एउटा के छ भने के जन्मजात पण्डित छ। फेरि हेर्नुहोस्, म बाहुन पनि त हुँ होइन, तर पनि चाहिँ त्यो जस्तो के शर्मा पोखरेल हुन्छ नि त्यस्तो पनि होइन, फेरि सञ्जय पण्डित। त्यही कारणले गर्दा अलिकति असर पर्छ मलाई, यसले एकदमै धेरै असर परेको छ। ओहो, यो बाहुन सगरमाथा चढ्ने होइन, एकदमै एकदमै गाह्रो छ मलाई, तर पनि हार खाएको छैन मैले, जन्मजातै पण्डित
र तपाईँले सन् 2011देखि पर्वतारोहणमा लाग्नुभयो यहाँ, कसरी त?
हो हो एकदमै। होइन, दौडिन्थेँ म पहिला, म एउटा लामो दूरीको म धावक थिएँ। म दौड्दा दौड्दै म हिमाल चढ्न गएँ र दौडमा स्कोप देखिने स्पष्ट कुरा गर्नुपर्दा, किनकि नेपालमा दौडेरै खान सक्छु भन्ने एउटा इन्भाइरोमेन्ट अझैसम्म पनि छैन। त्यस कारणले गर्दा म दौड्दा दौड्दै म हिमाल चढ्न गएँ। धेरै म्याराथनहरू दौडेँ, जस्तो तेन्जिङ हिलारी म्याराथनहरूदेखि लिएर म दर्जनौँ म्याराथनहरू दौडेँ र म यो दौडलाई स्कोप नदेखेपछि म हिमाल चढ्न गएँ। हिमालमा जे भए पनि म सफल भएँ, दौडमा सफल हुन सकिनँ। अलिअलि सफल भएँ, तर चाहिँ जुन हुनुपर्ने चाहिँ म भएन र अब हुने अभ्यासमा छु। फेरि म अझै दौडिन्छु।
हाम्रो नेपालको सन्दर्भमा चाहिँ होला तपाईँले भन्नुभएको दौडमा सम्भावना छैन होइन, तर हामीले ग्लोबल ट्रेन्डको हिसाबमा भन्यो भनेदेखि त व्यापक सम्भावना भएको क्षेत्र हो नि त यो दौड त, होइन र?
छैन हो, होइन, यस्तो छ कि कस्तो छ भने 100जनामा सफलता हुने दुई तिनजना मात्रै होइन, हरेक क्षेत्रमा त्यही हो, एउटा कि शिक्षामा पनि त्यही हो, पत्रकारितामा पनि त्यही हो। त्यस कारणले गर्दा ती दुई तिनजनालाई हामीले देख्छौँ, तर अरू 80-90 जनालाई हामीले देख्दैनौँ। हो, त्यही हो ठुलो कुरा भने, विडम्बनाको कुरा भनेको। सञ्जय पण्डितले चाहिँ एमबिए गर्दैछ होइन, बिबिए गर्दै थियो त्यो बेलामा। अब यतापट्टि पढाइलाई चाहिँ दिने कि साथ साथ दिने कि दौडलाई दिने, त्यस कारणले गर्दा दौडलाई थाती राखेँ र म हिमाल चढ्न गएँ। अब म दौडिन्छु, फेरि अझै म दौडिन्छु, म धेरै दौडिन्छु। I have patience, किनकि अहिले नेपालमा सबैभन्दा लामो दूरीको धावकको रूपमा स्थापित भइसकेको मान्छे हो म। अहिलेसम्म 2495 किलोमिटरमा दौडिसकेको छु। जस्तो जिरीबाट काठमाडौँ, स्वर्गद्वारबाट काठमाडौँ, खासाबाट काठमाडौँ, काठमाडौँबाट खासा, यो दर्जनौँ दौडहरू छन् यस्तो के लामो दूरीको अल्ट्रा भन्छ। यो एउटा अल्ट्राको एउटा के शाब्दिक अर्थ भनेको साहसिक हो, नेपाली अर्थ भनेको। म यस्तो के धेरै दौडहरूमा दौडेको छु, अब म फेरि दौडिनु।
स्पेसली यो अल्ट्रा जुन म्याराथन भन्नु भन्छौँ अहिले हामीहरू, र हालसालै मात्र पनि हामीहरूको मिरा राई जस्तो नामहरू अगाडि आइरहेको छ र ग्लोबल पिक्चरमा पनि हामीहरूले चाहिँ स्थान बनाइरहेको अवस्था छ। यसको त धेरै सम्भावना छन् भन्छन् नि नेपालमा चाहिँ।
होइन होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँले देख्नु भएको छ कसले कसलाई अँगाल्यो भन्ने कुरा हो कि मेन कुरा भनेको। स्पष्ट कुरा गर्छु मैले तपाईँलाई। अब सेम चाहिँ हाम्रो एकजना भीम गुरुङ भन्नेले चाहिँ सेम जस्तै मिरा राईले जित्नुभयो, उहाँले धेरै जित्नुभएको छ गेमहरू। सेम उहाँले जसरी एउटा मब्लङ चाहिँ के दौडेर जित्नुभयो, उहाँले पनि एउटा चाइनामा सेम दौड के जित्नुभएको छ, तर उहाँ गुमनाम हुनुहुन्छ। उहाँले दर्जनौँ अल्ट्रा दौड जित्नुभएको छ, उहाँ गुमनाम हुनुहुन्छ। उहाँ न उहाँलाई के नेपाली मिडिया चिन्छ, न चाहिँ के नेपाल सरकारले चिन्छ, चिन्दै चिन्दैन। त्यस कारण कसले कसलाई अँगाल्यो भन्ने मात्रै हो।
के गर्नुपर्ने रहेछ त्यो चिनिनको लागि?
होइन, यो होइन, यो नेपालको परिप्रेक्ष्यमा त I have no word.
केही छ तपाईँको यो क्षेत्रमा अनुभव?
हेर्नुहोस्, किन हामी जस्तो जसले चाहिँ संसारका हिमालहरू चढ्यो, किनकि एन्टार्क्टिका चढ्ने भनेको नेपालमा कतिजना छन् तपाईँले के एउटा 4-5 जना पनि छैनन्, धेरै 3 करोड नेपालीमा धेरै कम छन्। तर हामीलाई हरेकचोटि के नेपाल सरकारले के रिस्ट्रिक्सन गर्छ, दिँदैन, गर्न दिँदैन। अनि त्यसपछि हामी कहाँ जान्छौँ त भन्नुहोस्? 3 करोड नेपालीले गर्न नसकेको चिज हामीले गऱ्यौँ, तर के नेपाल सरकारले हामीलाई उचित चाहिँ के सम्मान गर्दैन भने अब चाहिँ हामीले के गर्न सक्छौँ?
के गर्न सक्छ भने कि एउटा विदेश पलायन हुने हो होइन, कि चाहिँ के नेपालमै राम्रो गर्ने हो। तर त्यो पनि इन्भाइरोमेन्ट छैन नेपालमा, स्पष्ट कुरा गर्छु मैले, छँदै छैन भन्दा पनि हुन्छ। यहाँ त हुने चिज पनि बिगारिदिन्छन् कि मान्छेले, यो फल्नु यस्तो फल्नु यस्तो भनेर होइन, यो कि नेपालको बानी नै यस्तै हो। त्यस कारणले गर्दा जसरी अब त्यही हो, एकदमै
यो पर्वतारोहण फेरि एकदमै महँगो प्यासन हो पनि भन्छ नि,
हो, एकदमै एकदमै धेरै महँगो प्यासन हो। किनकि जो कोहीले हिमाल आरोहण गर्नै सक्दैन। तपाईँलाई थाहा छ सन् 2012तिर चाहिँ तत्कालीन प्रधानमन्त्री के अरे को हुनुहुन्थ्यो प्रचण्ड होइन, उहाँको छोराले सगरमाथा चढ्दा कति गाह्रो भएको थियो भन्नुहोस् त। तत्कालीन अध्यक्ष र तत्कालीन प्रधानमन्त्री समथिङ त्योभन्दा अगाडि प्रधानमन्त्री हुन्थ्यो। अब देशको एउटा प्रधानमन्त्रीको छोरालाई त त्यति गाह्रो हुन्छ भने सगरमाथा चढ्नलाई सञ्जय पण्डित त एउटा चाहिँ जिल्लाबाट अध्ययन गर्न आएको मान्छे हो म, हेर्नुहोस् वास्तवमा भन्ने पढ्न आएको एउटा चाहिँ एउटा भविष्य देखेर आएको होइन। सगरमाथातर्फ के जोडिन पुगे कति गाह्रो भयो होला भन्ने कुरा अब तपाईँले पनि एनालाइसिस गर्न सक्नुहुन्छ। हामी नेपालीलाई सगरमाथा चढ्न त एकदमै गाह्रो छ, किनकि एउटा भडिजाको हैसियतमा सजिलो छ, गाइडको हैसियतमा सजिलो छ जानुलाई, तर चाहिँ आफै क्लाइन्ट एउटा पैसा तिरेर एकदम गाह्रो छ हेर्नुहोस्।
कति जति पर्छ मोटामोटी?
होइन नर्मल्ली म 2012मा जाँदा चाहिँ 30 लाख जति मेरो के सिद्धियो। अझ त्यो टाइममा 25 लाख त क्या रोयल्टी फी थियो हाम्रो।
सगरमाथा चढ्नको लागि 30 लाख खर्चिनु भयो।
हो त्यो टाइममा होइन, फर्स्ट टाइम थियो मेरो। दोस्रो टाइममा चाहिँ 16-17 लाख रुपियाँ सिद्धियो। अनि अर्को पनि चढेँ अगाडि मनासलु चढेँ, किलर माउन्टेन भन्छ त्यो, त्यसमा पनि 12-15 लाख रुपियाँ सिद्धियो नेपालको परिप्रेक्ष्यमा। अन्य त अब कति छन् कति छन्, अब म आइल्यान्ड पिक चढेँ, सुकुङ्ग्री पिक चढेँ, धेरै हिमाल चढिसकेको छु नेपालमा पनि। ट्रेकिङ गएँ, धेरैपटक ट्रेकिङ गएँ, एज अ क्लाइन्टको रूपमा गएँ फेरि म, I'm not guide. त्यस कारणले गर्दा अब जहाँबाट भन्नुपर्दा पनि एकदमै गाह्रो प्यासेन्स हो यो। अब लाग्यो होइन।
यो कसरी जुटाउनुहुन्छ त तपाईँले?
योभन्दा अगाडि कस्तो भयो भने म जिल्लाको म पहिलो थिएँ सगरमाथा चढ्ने, प्युठान जिल्लाको। त्यो बेलामा साह्रै प्युठानले सहयोग गर्नुभयो मलाई, सारा डोर टु डोर गयौँ हामीले चाहिँ के सहयोग। त्यहाँ एकजना अर्जुन कुमार कक्षापतिज्यूको नेतृत्वमा एउटा चाहिँ टिम चाहिँ फर्मेसन भएको थियो र सहयोग गर्ने त्यहाँ धेरै हुनुभयो। तर म 2012मा म असफल भएँ सगरमाथा। 8685 मिटरसम्म म गएँ, तर म असफल भएँ। र त्योभन्दा अगाडि चाहिँ त्यो एसएलसी र टेस्ट हुन्छ, आइल्यान्ड पिक चढ्नुपर्छ। 6000 मिटरको हिमाल चढ्दा मलाई गोल्डन गेट कलेजका सिइओले धेरै सहयोग गर्नुभयो। त्यो बेलामा तत्कालीन चाहिँ 75,000 रुपियाँ दिएर तँ एउटा बाहुनको छोरो हो सञ्जय, तैँले सक्दैनस् तर पनि आँट गर भन्नुभयो। किनकि उहाँले चाहिँ 1998तिर चाहिँ 36 दिन चाहिँ सगरमाथा आधार शिविरमा उहाँ चाहिँ रहनुभएको रहेछ, बस्नु भएको रहेछ। र उहाँलाई चाहिँ शेर्पाहरूले अन्यलाई कस्तो एउटा बिहेभ गर्छन् भन्ने उहाँलाई सबै कुरा थाहा भएको। अनि त्यस कारण उहाँले भन्नुभयो, तर मलाई त्यही शेर्पाको छोराले सगरमाथा चढायो। फेरि यो पनि हामीले भुल्नु हुँदैन होइन।
भनेपछि यो पर्वतारोहणको क्षेत्रमा पनि त्यहाँ डिस्क्रिमिनेसन छ
हो एकदम एकदम छ। हेर्नुहोस्, जातिगत राजनीति त यति छ कि स्पष्ट कुरा गर्छु, म 2012मा मलाई चाहिँ सगरमाथाको 8685 मिटरबाट फर्काइएको त्यही जातिगत कारणले गर्दा हो। त्यही शेर्पाले फर्कायो, तर अर्को शेर्पाले चाहिँ मलाई के सगरमाथा के उसमा लग्यो, हेर्नुहोस् के शिखरमा लग्यो। जातिमा पनि के शेर्पा शेर्पाहरू बिच पनि द्वन्द्व छ हेर्नुहोस्। सबै शेर्पा के त्यस्ता छैनन्, फेरि सर्टेन शेर्पाहरू छन् जसले चाहिँ एकदम राजनीति गर्छ, एकदमै धेरै राजनीति गर्छन्, जातिगत राजनीति गर्छन्, गरे हो एकदमै।
हिमाल चढ्ने कुरोमा पनि।
त्यो हिमाल त ठुलो राजनीति छ नि हिमालमा। संसारमा सबैभन्दा चाँडै बिक्ने न्युज भनेको हिमालका न्युजहरू हुन्, नेपालका 8000 मिटरका हिमालका न्युजहरू हुन्, सगरमाथा मनासलु यिनीहरूका न्युजहरू हुन्। त्यस कारणले गर्दा गाह्रो छ होइन। तर पनि होइन त्यो हरेक के सबै शेर्पा त्यस्ता हुन्छन् भन्ने हुँदैन हेर्नुहोस्। किनकि शेर्पाहरूको को उनीहरू भएनन् भने हिमालहरू सम्भव छैनन् फेरि संसारमा। जहाँ पनि हेर्नुहोस् 8000 मिटरका हिमालमा शेर्पाहरू बिना सम्भवै छैन, यो ग्यारेन्टी हो, they are king होइन। 2012मा 8685 मिटरहरूलाई फर्काइयो, तर 2013 र 12मा चाहिँ सगरमाथा र मनासलु पनि उनै शेर्पाले चढाए होइन। सेभेन समिट ट्रेकिङ एजेन्सीबाट म गएको थिएँ त्यो के तत्कालीन समयमा टासी शेर्पाले धेरै सहयोग गर्नु, अर्को शेर्पाले सहयोग गर्नु, यस्तै हो हेर्नुहोस्।
होइन, हुन त अब कुनै बेलाका एकदमै चर्चित एउटा पर्वतारोहीलाई सोधिएको थियो तपाईँ सगरमाथा किन चढ्न चाहनुहुन्छ भनेर, त्यो बेलामा उनले सटिक जवाब दिएका थिए अरे, किनभने त्यो सगरमाथा त्यहाँ छ भनेर होइन।
हो।
तपाईँका चाहिँ के छन् त कारण?
होइन, मेरो त जस्ट हबी थियो हेर्नुहोस्, म नचाहँदा नचाहँदै म के सगरमाथा चढ्न पुगेको हुँ वास्तवमा भन्ने हो भने रहरै रहरमा पुगेँ। तर जब त्यो भाँसमा म छिरेँ, म के निस्किन मलाई गाह्रो भयो हेर्नुहोस्।
अब त यो रहर रहेन नि तपाईँको लागि, किन सिरियस रहर देख्दैछु, किनभने एकचोटि चढ्नको लागि 30 लाख लाग्ने, 16-17 लाख लाग्ने होइन, यो त एकदमै सिरियस रहर भयो नि त।
किन होइन, ओ हो सिरियस रहर भयो। किनकि होइन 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 कि रिटर्न त हेर्नुहोस् यो नाम कमाउनको लागि हो अलि यति गरेको र एउटा फ्यासन, किन हाम्रो जिल्लामा कसैले गरेको छैन यो चिज।
यसको रिटर्न चाहिँ कसरी आउँछ?
र के नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने उल्टो हिँड्ने आरोही कोही पनि छैन। यत्रो चाहिँ तेन्जिङ नोर्गे जन्मेको देश हो नेपाल, आपा शेर्पा जन्मेको देश हो, तर कुनै पनि त्यो आरोहीले उल्टो हिँडेका छैनन् यहाँ।
त्यही त, तपाईँले त दुई तिनवटा हिमालहरू उल्टो पनि आरोहण गर्नुभएको छ,
एमआई होइन, यस्तो हुन्छ हो चढे हो। यस्तो कस्तो हुन्छ भने सगरमाथाको शिखरमा गएर कसैले विवाह गर्छन् त्यो क्या रेकर्ड बन्छ। सञ्जय पण्डितले अफ्रिकाको सर्वोच्च शिखर उल्टो हिँड्दा पनि त के रेकर्ड हुनुपर्ने र भयो पनि फेरि होइन। त्यही कारण एउटा चाहिँ ओहो हो हो म के दुई पटक चढेँ, एकचोटि म फास्टेस्ट क्लाइम्बरको हैसियत बनाएँ र एकचोटि म उल्टो चढेँ 2015 14 र 15मा एउटा रेकर्ड प्यासेन्सको लागि थियो।
माउन्ट किलिमन्जारो उल्टो चढिदिनु भयो।
अनि म अस्ट्रेलियाको सर्वोच्च शिखर पनि म ब्याकफुट चढेँ सानो।
तपाईँ यो माउन्ट किलिमन्जारो होइन, अर्को चाहिँ तपाईँले शिखरहरू पनि उल्टो चढ्नु भएको छ, त्यो बेलामा त तपाईँको चाहिँ अब ग्लोबल प्रेसको पनि नजरमा पर्नुभयो होला नि यहाँ त।
होइन अलिअलि पऱ्यो, किनकि त्यो कसो त्यहाँका तत्कालीन उसकोमा पऱ्यो, किनकि त्यहाँको जुन लोकालिटीमा पऱ्यो होइन, र त्यहाँको सरकारले नै हामीलाई चाहिँ दिएको थियो के अरे त्यो आफ्ना गाइडहरू चाहिँ त्यहाँको हेर्नको लागि अब्जर्भेसन गर्नको लागि पठाएको थियो। अनि अब यस्तो हुन्छ कस्तो हुन्छ भने हेर्नुहोस्, म जहाँ जान्छु म त्यो अभावै अभावमा हुन्छु म हेर्नुहोस्, जहाँ पनि यो चाहिँ के पैसाको हुन्छ हेर्नुहोस्, त्यहाँ पनि अहिले चाहिँ त्यो पुरै चाहिँ डकुमेन्ट्री देखाएर त्यहाँ चाहिँ एउटा पत्रकार सम्मेलन गरेको भए कति राम्रो हुन्थ्यो होला, तर त्यहाँ पनि मलाई खान नपुग्ने अवस्था हुन्थ्यो हेर्नुहोस्। जहाँ पनि त्यस्तै हुन्छ। म हिमाल चढ्ने जाने कारण अस्ति म एन्टार्क्टिका जाँदा हेर्नुहोस्, म 3 दिन म बगै बसेँ चिलीमा, किनकि थिएन पैसा थिएन मसँग। त $1000 एक्स्ट्रा लगेको थिएँ, $1000मा के $700 के सिधिहाल्यो मेरो हेर्नुहोस्, कपडा किन्दाहरू के सिधिहाल्यो कि $300 छ। त्यो एन्टार्क्टिका आरोहणै के त्यहाँ के भएको थिएन, चिलीमा छ हेर्नुहोस्, त्यहाँ भाडा तिर्नु पऱ्यो के 300 रुपियाँ मात्रै थियो डलर थियो मसँग। अनि चाहिँ त्यहाँ पनि म के 3 दिन र के 3 रातमा भोकै बसेँ, चिकनको भरमा म बसेँ हेर्नुहोस्, त्यो पनि $10को किने चिकन, अनि त्यसैलाई बनाएँ, होस्टेलमा थिएँ म बसेको थिएँ, अनि त्यसैलाई चाहिँ तेलमा हालेर बनाउँदा त्यसले पुरै झाडा पखाला भएर मलाई झन्डै एन्टार्क्टिका मलाई गाह्रो भयो हेर्नुहोस्। किन जहिले पनि अभावै अभावको छ हेर्नुहोस् मेरो जिन्दगी भनेको। अहिले पनि मैले चाहिँ 56 लाखको त घरबारी राखेर म गएको छु हेर्नुहोस्। नेपाल सरकारले सहयोग गर्दैन, कसरी गर्छ नेपाल सरकारले भन्नुहोस् न। किनकि अब देशको चिफ सेक्रेटरी जस्तो मान्छे होइन, चिफ सेक्रेटरी के जस्तो मान्छे अब सहसचिवको नोकरी खान जान लाउनु छ। म स्पष्ट कुरा गर्छु कि अब यति भ्रष्टतन्त्र छ कि नेपालमा, र उनीहरूले गर्न पनि दिँदैनन् र अरूलाई पनि गर्न दिँदैनन्, र त्यही सिचुएसन भयो अहिले पनि। त्यो हो
भनेपछि तपाईँ चाहिँ आफ्नै प्यासनले नै तपाईँलाई चाहिँ ड्राइभ गरिरहेको छ, अरू केही पनि छैन।
ओ एकदमै। र यो प्यासन्समा के सहयोग गर्ने चाहिँ 3-4 जना व्यक्तित्वहरू छन् मलाई। एउटा चाहिँ फ्यामिली भइहाल्यो, अनि एउटा चाहिँ डाक्टर के रामशरण महत, जसले मलाई धेरै सहयोग गर्नु सगरमाथा आरोहणको क्रममा, उहाँको आशीर्वादले नै हो म चढेको, स्पष्ट कुरा। अनि त्यसपछि चाहिँ अनि वामदेव गौतम, जसले मलाई 5वटा महादेशको उहाँले नै चढाउनु हो, स्पष्ट कुरा। र एकजना चाहिँ खेलकुद मन्त्री होइन त्यो हुनुहुन्थ्यो पुरुषोत्तम पौडेल, हो उहाँहरूको सहयोगले म के चढेको, नत्र भने सम्भवै थिएन भन्दा पनि हुन्छ। रेखा शर्माले पनि धेरै सहयोग गर्नुभयो होइन। अब यो साथ त हुन्छ, तर यो साथलाई पनि गाह्रो छ हेर्नुहोस्, निम्ट्याट भन्न गाह्रो छ। कति ठाउँ जाने भन्नु न, कहाँ जाने?
तर अहिले एउटा अर्को एउटा जमात छ नि होइन, जसले चाहिँ तपाईँको अब त्यति अनुभव हुँदैन यो माउन्टेनियरिङमा होइन, उहाँहरूको अलिकति प्यासन त हुन्छ तर उहाँहरूसँग पैसा छ होइन, उहाँहरू फेरि सजिलै चाहिँ होइन विभिन्न शिखरहरूमा पुगिरहेको समाचारहरू हामीले पढ्न पाइरहेको छौँ। यो पार्टको स्टोरी चाहिँ के छ?
होइन, यस्तो छ, त्यो आँट्ने भने असम्भव केही पनि छैन। सगरमाथा अन्धाले पनि चढेका छन्, उसले पनि धेरै धेरै अभ्यास गरेर के चढेको, 6 करोड खर्च गरेको छ होइन हेर्नुहोस्। तर सगरमाथा जो जसले चढोस् धेरै गाह्रो विषय हो हेर्नुहोस्। जस्तो मान्छेले चढोस्, चाहे अन्धोले चढोस्, चाहे अपाङ्गले चढोस्, दुइटै हात नभएकोले चढोस्, चाहे नायकले चढोस्, चाहे नायिकाले चढुन्, चाहे नेताको छोरोले चढोस्, त्यो एकदम गाह्रो विषय हो। हेर्नुहोस्, सगरमाथा भनेको संसारमा सगरमाथासँग कम्पेरिजन गर्ने कुनै हिमालय छैन भन्छु मैले। हेर्नुहोस्, तपाईँ 8000 जब 8000 मिटरबाट उता उक्लिनुहुन्छ यति गाह्रो पोइन्ट छ, त्यहाँ पुरै क्या लासै लास त्यहाँ देख्नुहुन्छ। हेर्नुहोस्, जसले चढोस् त्यो गाह्रो विषय हो, यसमा डाउटै छैन। हेर्नु, र अन्य हिमालहरू पनि के त्यो 8000 मिटरका हिमालहरू पनि त्यस्तै हुन्। त्यो आँट्ने भने संसारमा असम्भव के छ भन्नुहोस् न, केही पनि देख्दिनँ मैले त। हेर्नुहोस्,
त्यही त, उहाँ जो चाहिँ हुन्छ नि त्यति अनुभव छैन होइन, उहाँहरूलाई चाहिँ केले चाहिँ सजिलो बनाएको छ त?
होइन, त्यो सर्टेनहरू छ नि, त्यो संसारमा 8 अरब जनसङ्ख्यामा जम्मा चाहिँ त्यो 4100 जनाले त क्या सगरमाथा स्केल गरेका छन्। वर्ल्डमा 8 अरब जनता छन् होइन, जम्मा चाहिँ के सगरमाथा स्केल गर्ने भनेको 4100 जनाले गरेको छन्। बिस्तारै बिस्तारै त अब चढिहाल्छन् नि मान्छेहरू। कि नेपालमा त हरेक घरको नागरिकहरू के सगरमाथा चढ्नुपर्छ हेर्नुहोस्, त्यो हो मेन कुरा भनेको। किनकि हाम्रो देशमा छ, हामीलाई चाहिँ के रोयल्टी लाग्दैन, फ्री हुन्छ होइन। तपाईँ 15-20 लाख रुपियाँ कलेक्सन गरेपछि पुग्छ हामीलाई। अब 8-10 लाखको त कपडै पर्छ होइन, अन्य 15-20 लाख पऱ्यो भने चाहिँ हामी चाहिँ क्या सगरमाथा सजिलै चढ्न सक्छौँ। हरेक त्यो चाहिँ घरको आरोहीहरू क्या चढ्नुपर्छ, अनि चाहिँ त्यो यसको भ्यालु हुन्छ। हेर्नुहोस्, त्यो अफ्रिकामा हेर्नुहोस् त के हरेकका घरका क्या चढाइ हुन्छन् हेर्नुहोस् होइन। तर त्योभन्दा पनि के सरकारले एउटा चाहिँ पोलिसी नै हुनुपर्छ मेन कुरा भनेको। के सरकारले पोलिसी गरेन भने कुनै पनि चिज सम्भव छैन हेर्नुहोस्।
र तपाईँको चाहिँ यो पर्वतारोही भन्दा होइन, पर्वतारोहणभन्दा अगाडि चाहिँ तपाईँ अघि पनि चर्चा गरिहाल्यो लामो दूरीको धावक होइन, र अझै पनि त्यो प्यासन तपाईँमा छ र यो क्षेत्रमा केही गरौँ भन्ने सोचेर तपाईँले केही ठोस कदमहरू पनि चाल्दै हुनुहुन्छ, यसको बारेमा केही बताउनुहोस् न।
हो हो हो, छ छ र छ एकदमै एकदम हो हो। होइन, म हिजोको दिनमा म लामो दूरीको म धावक थिएँ। धावक हुँदाहुँदै म हिमाल आरोहणमा लाएँ र यो धावकको कारणले गर्दा सञ्जय पनि सगरमाथा चढ्यो। अहिले पनि जसलाई पनि के सोधे पनि त्यो धावक सञ्जय पण्डित भनेर चिन्छन्। हिजोको दिनमा म धेरै दौडेँ हेर्नुहोस्, कुद्दा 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 म थाकेर म चाहिँ हिमाल चढ्न गएँ, बुझ्नु हो नि। किनकि एमबिए बिबिए यतापट्टि अध्ययन होइन, अनि उतापट्टि दौड्नु पर्ने। अब त्यो आर्मी प्रहरीकाले चाहिँ जिन्दगी त्यही दौडमा चाहिँ क्या लागेको छन्, उनीहरूले प्रगति गर्न सकेका छैनन्। अब म एउटा पब्लिकको छोरा होइन, अनि त्यो मैले एकदम क्या सोच्दा सोच्दै म हिमाल चढ्न गएँ। अब म फेरि पनि म दौडमा म फर्किन्छु, किनकि अहिले म 28 वर्ष क्रस भएँ अस्ति होइन। अब म 28 वर्ष क्रस भएँ, अझै म 10 वर्षमा दौडिन सक्छु जस्तो लाग्छ, 10.5 होइन 11 वर्षमा दौड्न सक्छु जस्तो लाग्छ। म जहाँ गए पनि म के दौडिन्छु, किनकि दौडको जगलको कारणले गर्दा मैले क्या शिखर के चुमेको, म दौडिन्छु। र अहिले मात्र हामीले अस्ति मात्र के नेपाल माउन्टेन के रनिङ एसोसिएसन के दर्ता गऱ्यौँ, त्यसको म अध्यक्ष छु। अब यसले चाहिँ क्रमबद्ध रूपमा कामहरू गर्छ, अब दौडाउने होइन, यस्तो यस्तो काम गर्न छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि होइन तपाईँहरूको चाहिँ यो संस्थाको मार्फतबाट ती धावकहरूलाई अगाडि बढाउनको लागि सहयोग गर्न सकिन्छ नि, सकिँदैन?
हो एकदमै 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 सकिन्छ, किनकि वर्ल्ड यो माउन्टेन रनिङ एसोसिएसनबाट यो एफिलिएसन भएको छ। के राष्ट्रिय खेलकुद परिषदको यो एउटा चाहिँ हाँग हो कि के राष्ट्रिय सङ्घ हो, यसलाई चाहिँ बिस्तारै अब गर्ने हो हेर्नुहोस्, बिस्तारै बिस्तारै गर्ने हो कि एकैचोटि चाहिँ त्यो हाम फाल्नु पनि हुँदैन होइन, किनकि हरेक एउटा रिस्ट्रिक्सनहरू छन्, त्यसमा बिस्तारै बिस्तारै गर्ने र यो सफल हुन्छ जस्तो लाग्छ मलाई।
र यो दौड
किन आँटेपछि असम्भव कुरा के छ र भन्नुहोस् न। यो देशै एउटा चाहिँ आँटेर चाहिँ यस्तो फर्मेसन भएको छ होइन। अब हामी त एकजना व्यक्ति हौँ, छ कि सम्भव छ।
राइट, यो भन्छन् नि एउटा इम्पोसिबलभित्र पनि I am possible भन्ने चाहिँ शब्द लुकेको हुन्छ भनेर होइन।
हो हो सही हो सही हो सही हो।
र यो सम्भावनाको कुरा गर्दाखेरि जस्तो दौडबाटै होइन उन्नति प्रगति गरेको हामीले उदाहरण लिनु पऱ्यो भने हामी धेरै जस्तो केनियातिर हेर्छौँ होइन।
हो केनिया गुड।
केनियाको चाहिँ लङ डिस्टेन्स रनिङमा उहाँहरूलाई चाहिँ ग्लोबल ट्रेन्डमा चाहिँ भेट्ने सायदै कोही छैन, छ होला होइन।
छैन छैन होइन, अहिलेको यो 8-10 वर्ष भयो उनीहरूको, 10-15 वर्ष भयो होला। त्योभन्दा अगाडि चाहिँ अमेरिकन धावकहरू एकदम इस्टाब्लिस थिए, अमेरिकन बेलायती धावकहरूले उनीहरूलाई जित्थे। त्यसपछि उनीहरूले एउटा चाहिँ सिस्टम बसाले, त्यहाँको क्या सरकारले एउटा पोलिसी गरिदियो, अनि के त्यसपछि उनीहरू अगाडि बढे। किनकि कस्तो छ भने तपाईँलाई मैले एउटा कुरा गर्छु, म हेर्छु किनकि म धावकै हुँ होइन, धावकले अर्को हेरिहाल्छ नि होइन।
हेर्नु भएको छ तपाईँले त्यो पोलिसीलाई नजिकबाट?
म असफल म धावक हुँला, अहिलेसम्म एउटा चाहिँ एचिभमेन्ट प्राप्त गर्नु मैले सकेको छैन होला, तर
वेल सर, अहिलेसम्म तपाईँ मैदानमै हुनुहुन्छ, त्यही भएर सफल असफलको कुरा नगरिहाल।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो होइन। अनि के छ भने केन्या र क्या नेपालीहरू उस्तै उस्तै मिल्छ हेर्नुहोस्, वातावरण उस्तै उस्तै मिल्छ। हामी हाई अल्टिट्युडमा छौँ, उनीहरू पनि हाई अल्टिट्युडमा छन्। र यो दौडको पेसा भनेको कस्तो भने दुःख हुन्छ नि, जुन दुखीहरूले गर्ने पेसा अब हेर्नुहोस्, स्पष्ट कुरा भन्छु मैले, जसले चाहिँ धेरै सहन सक्छ कि होइन। नेपालीको र केन्या अफ्रिकनहरू उस्तै उस्तै छ, एउटा लेभल उस्तै हो सेम, तर हामीभन्दा अझ उनीहरूको धनी होलान्। हाम्रो क्या रेमिट्यान्सले के बचेको छ, उनीहरूको त्यो चाहिँ के सिस्टम छैन, नत्र भने उस्तै उस्तै हो हाम्रो होइन। अनि त्यही एउटा पेसेन्सलाई चाहिँ अगाडि बढाउने हो कि दौड्ने हो नि। दौड्न त निकै गाह्रो छ नि, धेरै गाह्रो छ। अब त्यही चाहिँ त्यसैको लागि चाहिँ उनीहरूले चाहिँ सरकारबाट अब त्यो केन्यामा तपाईँको 2 घन्टा 15 मिनटमा हार्ने दौड्ने 5000 जना छन् रे अहिले हेर्नुहोस्, तर के नेपालमा एकजना मात्रै छ। त्यो पनि आजभन्दा 26 वर्ष अगाडि, बुझ्नु भने 2 घन्टा 15 मिनटमा दौड्ने केन्यामा 5000 जना, हाम्रो नेपालमा एकजना वैकुण्ठ मानन्धर होइन।
वैकुण्ठ मानन्धर।
त्यो पनि 26 वर्ष, 26-17 वर्ष अगाडि। त्यस कारणले गर्दा यो सरकारले एउटा पोलिसी नगर्दासम्म सम्भव छैन कि हेर्नुहोस्। हामी उफ्रेर केही हुँदैन, एकजना व्यक्तिले उफ्रेर केही पनि हुँदैन।
कस्तो छ तपाईँले जुन भन्नुभयो नि केन्याको पोलिसी हेर्नुभयो भने कस्तो खालको पोलिसी त सजिलो बनाउनुको लागि?
तपाईँ हेर्नु होइन, महावीर हुनुहुन्छ नि पुन,
हजुर,
त्यो उहाँ एक्लै लाग्नुभएको छ, उहाँले केही परिवर्तन गर्नै सक्नुहुन्न कि, बुझ्नुभयो नि।
तर भइ त रहेछ नि सर,
होइन, अलिअलि हुने कुरा क्या छुट्टै कुरा हो। जब क्या सरकारले एक्सन के नल्याइदिँदासम्म त्यो सम्भवै छैन जस्तो लाग्छ मलाई हेर्नुहोस्।
सुरुवाती त कहीँबाट हुनु पर्यो नि।
होइन कि सुरुवाती हुनु पर्यो, तर चाहिँ अब कति गर्ने के भन्नु न होइन। केन्याको पोलिसी कस्तो छ भन्नुहुन्छ भने त्यहाँको सरकारले चाहिँ अब त्यहाँ त अटोमेटिकली आउँछन् कि दौड्नेहरू कि त्यो चाहिँ अब तपाईँलाई मैले अघि नै पनि एउटा कुरा भने 2 घन्टा 15 मिनटमा हान्ने चाहिँ त्यत्रो छन् भने 5000 जना छन् भनेपछि 2 घन्टा 20 मिनटमा हान्ने 17,000 छन् रे। त्यहाँ ओलम्पिककै सेलेक्सन हुँदा यसरी हुँदो रहेछ कि 2 घन्टा 30 मिनटमा हान्नेहरू चाहिँ त्यहाँ दौडाउँछ पहिला, अनि त्यसबाट घटाएर 2 घन्टा 20 मिनट, 2 घन्टा 15 मिनट, अनि चाहिँ 2 घन्टा 10 मिनटको एराउन्डमा हान्नेलाई ओलम्पिकमा लैजाने। अनि 2 घन्टा 15 मिनटमा हान्ने कि त्यति आइसकेपछि 2 घन्टा 8 मिनटको दरमा हान्ने 6-7 जना निस्के, अनि उनीहरू ओलम्पिकमा एउटा पार्टिसिपेट भए, उनीहरूको एउटा क्वालिफिकेसन हेरिकन। किन त्यहाँ के दौड्नेहरू के जन्मिँदै जन्मिन्छन् कि जन्मिँदै दौड्नेहरू हुन्छन् कि त्यहाँ त्यस्तो माटो।
त्यही त, त्यो टाइम फ्रेमभित्र चाहिँ अटाउनुको लागि अथवा अट्नको लागि पक्कै पनि केही चाहिँ एक्सर्साइजेसहरू हुन्छ होला नि त त्यहाँनिर होइन?
होइन, एक्सर्साइज त त्यही हो कि अभावमा हुर्किएका हुन्छन् नि, जुन दुःखमा हुर्किएका हुन्छन् नि, उनीहरूले गर्ने हो कि। हेर्नुहोस् कि नेपालमा पनि
जस्तो हामीले सुनेका छौँ, मैले पढेको थिएँ कि होइन, तपाईँको सानैदेखि नै त्यहाँ चाहिँ अब बच्चाहरू जो स्कुल जान्छन् उहाँहरू चाहिँ होइन, जो ओलम्पिक रनर्सहरू छन्, लङ म्याराथन विनर्सहरू छन्, उहाँहरूलाई हेरेर इन्सपायर्ड भएर अनि स्कुल जाँदाखेरि नै, जाँदा आउँदाखेरि नै अब लङ डिस्टेन्सहरू पढ्ने होइन, र त्यो चाहिँ दौडिने त्यहाँदेखि चाहिँ सुरु हुन्छ भनेर सुनेको छौँ नि हामीले।
नेपालमा पनि त्यस्तो त के धेरै छ हेर्नुहोस् होइन, धेरै छन् कि 2-3 घन्टा हिँडेर जाने स्कुलहरू पनि छन्। उनीहरूले अपर्च्युनिटी पायो भने नेपालमा मिरा राई जस्ता धेरै हुन्छन् कि जन्मिन्छन् हेर्नुहोस्। मिरा राई अनि अर्को एकजना भीम गुरुङ हुनुहुन्छ, धेरै जन्मिन्छन् हेर्नुहोस्। राजेन्द्र भण्डारी जस्ता कि धेरै जन्मिन्छन् नेपालमा, तर उनीहरूले अपर्च्युनिटी पाउँदैनन् होइन। अनि त्यहाँ केन्या तान्जानियाको एउटा के सिस्टम कस्तो छ भने अब तपाईँको जिन्दगीभर चाहिँ तपाईँको त्यहाँ अध्ययन गरेर भन्दा एउटा धावक धाविकाको उनीहरूको लाइफ स्ट्याटसै अर्कै हुने रे कि, अनि मान्छेहरू त्यही दौडको लागि चाहिँ दौड्या दौडै गर्छन् कि होइन।
उनीहरूको लागि प्रेरणाको स्रोत नै ती चाहिँ सक्सेसफुल रनर्सहरू भएका छन्।
हो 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 होइन होइन, उनीहरूले जति पढे पनि के डक्टर इन्जिनियर भए पनि त्यसको कम्पेरिजनमा चाहिँ धावकहरूको चाहिँ इस्टाब्लिस एकदम राम्रो छ हेर्नुहोस्। उनीहरू के सेक्युरिटी छ, सरकारले कारहरू दिएको छ, हरेक कारणले गर्दा उनीहरू त्यो डक्टर इन्जिनियर हुनुभन्दा पनि के दौडिन्छन् कि त्यहाँ हेर्नुहोस्। किनकि उनीहरू चाहिँ धेरै अभावमा हुर्किया मान्छे हुन् नि, अफ्रिकनहरू त धेरै अभाव छ हेर्नुहोस्। अन्त त्यो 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 प्रत्यक्ष एकदमै अरबपति पनि भएका छन्।
र उनीहरूले चाहिँ यो दौडकै मार्फतबाट पनि आफ्नो आय स्रोत पनि निकै दह्रो बनाएको उदाहरणहरू छ होइन,
इथोपियनको एकजना चाहिँ त उहाँको अरबपति हुनुहुन्छ, बिलियनियर हुनुहुन्छ त्यहाँको, दौडेरै गर्नुभएको समथिङ के हुनु ग्यार्बे शैली भन्ने, दौडेर चाहिँ उहाँ अरबपति हुनुभएको छ।
दौडेरै।
उहाँको धेरै उद्योगहरू छन्। त्यो अपवाद हुने केसहरू हुन् कि तिनीहरू भनेका। यो देशमा त्यो दौडमा कतिजना, एकजना मात्रै त भए हाम्रो अब के वैकुण्ठ मानन्धर त हुनुभयो दौडमा, यत्रो धावकहरू भए नेपालमा, उहाँका के समकालीन साथीहरू कति छन् कति छन्, तर के चिन्ने एकजना मात्रै हो जसले वैकुण्ठ मानन्धरलाई मात्र चिन्छ। किनकि उहाँले चाहिँ ओलम्पिकमा 4 पटक दौड्नुभयो। ओलम्पिकमा दौड्नु भनेको जोक होइन हेर्नुहोस्। एसियनमा दौड्नुभयो 4-5 पटक, साउथ एसियनमा त के 4 पटक के जित्नुभयो, 3 पटक जित्नुभयो। यस्ता त दर्जनौँ दौड के दौड्नु उहाँले। नेपालीले चिन्ने भनेको उहाँलाई मात्रै, अरू धावकको रूपमा अरूलाई चिन्दैन नि। त्यस्तो चाहिँ 100 जनामा 1-2 जना हुने हुन् कि हरेक क्षेत्रमा। त्यो साहित्यिकमा त्यस्तै हुन्छ, कलाकारितामा त्यस्तै हुन्छ। अब के राज हमाललाई के सबैले चिन्छ तर अरूलाई चिन्दैन। उहाँको के समकालीन साथीहरू पनि त हुनुहुन्छ, धेरन शाक्यहरू हुनुहुन्छ, अन्य अन्यहरू हुनुहुन्छ, तर के उहाँलाई क्या धेरै चिन्छन् मान्छेले? त्यही हो कि हेर्नुहोस्, जसले एक्स्ट्रा गर्छ उसैलाई चिन्ने हो मान्छेले।
अब जुन तपाईँले भन्नुभयो अघि भर्खरै मात्रै, हालसालै मात्रै यहाँहरूले चाहिँ यो होइन लामो दूरीको धावनको लागि र यो एडभेन्चर अल्ट्रा रेसहरूको लागि चाहिँ होइन यहाँले प्रमोट गर्नको लागि यहाँले संस्था दर्ता गराउनु भएको छ भनेर यहाँले जानकारी गराउनु, कसरी चाहिँ कस्तो किसिमको रणनीति बनाउनु भएको छ तपाईँले चाहिँ भविष्यमा चाहिँ होइन यी धावकहरूलाई हामीहरूको नेसनल अनि इन्टरनेसनल पिक्चरमा लिएर आउनको लागि?
अँ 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 ट्रेल अँ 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 होइन, यो चाहिँ अब यो के भयो भन्नुहुन्छ भने हामीले यसलाई के दर्ता गराउन 1-1.5 वर्ष लाग्यो, लामो प्रोसेस। के यो के राष्ट्रिय सङ्घ हो यो, होइन? के राष्ट्रिय सङ्घलाई इस्टाब्लिस गर्नलाई गाह्रो हुन्छ कि अब के दर्ता गर्ने कसरी भन्ने प्रोसेस हुन्छ। हामीले अहिले दर्ता गऱ्यौँ, हाम्रो 19 सदस्य एउटा टिम छ। यसमा चाहिँ एकदमै प्रख्यात धावकहरू पनि यसमा ऊ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, के अरे जितबहादुर केसी, जसले चाहिँ जित्यो नेपालमा पहिलो अन्तर्राष्ट्रिय मेडल जित्नुभयो उहाँ हुनुहुन्छ, लगायत अन्य चर्चित धावकहरू हुनुहुन्छ यसमा चाहिँ, धावक प्लस अन्य क्षेत्रका पनि हुनुहुन्छ। अब हामी बिस्तारै यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। अब एउटा त्यो अन्तर्राष्ट्रिय स्तरको दौड दौडाउँदैछौँ छिट्टै, एकदम छिटो। अब यो गोदावरीदेखि उता पनौतीसम्मको हामीले एउटा क्या डेस्टिनेसन हेरेको छौँ, अथवा अन्य पनि हुन सक्छन्। खास हाम्रो सबभन्दा राम्रो त्यो छ डेस्टिनेसन, त्यो छ। अब चाहिँ यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जाने हो, किनकि अन्तर्राष्ट्रिय स्तर के सहयोग पनि चाहियो हामीलाई, होइन? अब हामी मात्रै दौडेर मात्रै भएन, अब के धेरै चिजहरू हुनुपर्छ र यो त्यो हामीले बिस्तारै चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। त्यो फर्स्ट म्याराथन
र सुरुवात चाहिँ यहाँबाट गर्दै हुनुहुन्छ भन्नुभयो यहाँले। तर यो ट्रेल रनिङको लागि त नेपाल त स्वर्ग नै हो नि, होइन र?
स्वर्ग हो एकदम एकदम। त्यही त। अनि त्यो हजुरलाई त्यो अघि पनि भने र पटक पटक यो कुरा अनुरोध गर्दछु, सरकारले एप्रोच नगर्दासम्म तपाईँ हामी दौडेर कराएर केही पनि हुँदैन। एकजना व्यक्तिले के गर्न सक्छ भन्नु न? सक्दै सक्दैन कि के गर्न सक्छ?
तर कतिले फेरि तपाईँको जवाफमा होइन बुद्ध पनि एक्लै थिए, महात्मा गान्धी पनि एक्लै थिए, मण्डेला पनि एक्लै थिए भनेर जवाफ देला नि त सर त्यो बेलामा।
होइन, त्यो हो होइन, त्यो जवाब त देलान्, तर चाहिँ त्यस्तो अब त्यो जस्तो के एज अहिले रहेन नि फेरि। त्यो अगाडिको एज त्यो अहिलेको अगाडि एकदम, अनि त्यो पनि हुनसक्छ। त्यो पोइन्टमा नेपालको परिप्रेक्ष्यमा गाह्रो छ। हेर्नुहोस्, तपाईँले मान्नुहोस् नमान्नुहोस्, सबैभन्दा भ्रष्ट तन्त्र भनेको यहाँको एउटा के कर्मचारी तन्त्र छ। हेर्नुहोस्, एकदम खराब। हेर्नुहोस्, कर्मचारी तन्त्र भनेको त नेपालको त यस्तो खराब छ। ल म के सरकारी कर्मचारी हुँ, जे गर्छस् गर भनिदिन्छन्, टाढै भनिदिन्छन्। हेर्नुहोस्, अब के हामी हेल्प खोज्न जाँदा, अरे सञ्जय पण्डित के नेपालको एउटा के नागरिक हो, सगरमाथा दुई दुई पटक मैले स्क्यान गरेँ, म गएँ, किलर माउन्टेन मनासलु चढेँ, संसारका हिमालयहरू चढेँ। अब मेरो अन्तिम चाहिँ एन्टार्क्टिका थियो। एन्टार्क्टिकामा के 70-80 लाख रुपियाँ लाग्छ नै। हेर्नुहोस्, जो कोही गए पनि त्यहाँ लाग्छ त्यति, होइन? अब त्यो खोज्न जाँदा, के सहयोग खोज्न जाँदा म क्या सरकार कहाँ गएँ, सरकारले 5 लाख दियो, 70 लाख त्यो 80 लाख लाग्ने ठाउँमा 5 लाख दिएर के हुन्छ भन्नुहोस् त तपाईँले? 3 करोड नेपालीमा त्यो हातले गन्नेमा म एन्टार्क्टिकामा गएको हुँ।
बाँकी चाहिँ घर खेत राखेर जुटाउनु हो
हो, 56 लाख मैले के घरखेत राखेँ र अन्य चाहिँ 24-25 लाख जति उठेको थियो मेरो टोटल। त्यसमा चाहिँ धेरैले सहयोग गर्नु, जीवा लामिछानेहरूले सहयोग गर्नुभयो, अब अनि भवन भट्टहरूले सहयोग गर्नुभयो, धेरै के राष्ट्रिय खेलकुद परिषदले सहयोग गर्यो, धेरैले सहयोग गर्नुभएको छ। तर 56 लाख रुपियाँ अझै पनि ऋण छ मेरो, र त्यो 10 वर्षसम्म क्या ऋण हुन्छ जस्तो लाग्छ मलाई। किनकि हेरो चाहिँ कि आफ्नो आय स्रोत छैन। हेर्नुहोस्, अब कहाँबाट तिर्ने हो त्यो? मैले त्यो के हरेक रात म के सोध्छु कि मैले कहाँबाट तिर्ने होला भनेर। हेर्नुहोस्, एकदमै गाह्रो पोइन्ट छ मलाई यस।
होइन? एउटा भनाइ छ नि तपाईँको, ऋण लाए केही छैन, दिन लाए मात्र हो रे पिन गर्नुपर्ने।
होइन, त्यो त हो, तर चाहिँ अब त्यो भनाइ त धेरैहरू हुन्छन्। हेर्नुहोस्, यस्ता यस्ता कस्ता कस्ता भनाइहरू हुन्छन् नि, तर चाहिँ के रियालिटीमा आउँदा एकदम गाह्रो हुँदो रहेछ हरेक क्षेत्रमा। हेर्नुहोस्, हरेक महिना मैले ब्याज तिर्नुपर्ने हुन्छ। देशको लागि मैले यत्रो गरेँ, हेर्नुहोस्, गरेँ त दुई दुई पटक म सगरमाथा गएँ, नेपालको झन्डा गाडेँ, अस्ट्रेलिया गएँ, युरोप गएँ, के नेपालको झन्डा हो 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 दुईवटा हो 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 हो।
कति हिमाल त तपाईँले नेपाली दौरा सुरुवाल लगाएर चढ्नुभयो, कतिको शिखरमा पुगेर अर्धनग्न पनि बस्नुभयो, विभिन्न रेकर्डहरू राख्नु भएको छ तपाईँले।
तर चाहिँ यो चाहिँ होइन, रिटर्न कसले होइन, आशा त छ, तर के यो कि नेपालको ब्युरोक्रेसीले गर्नै सक्दैन कि।
त्यसको त रिटर्न आउला नि सर कुनै न कुनै दिनमा, त्यो आशा त होला नि।
चिफ सेक्रेटरीले हेर्नुहोस्, मलाई अहिले पनि 10 लाख दिने योजना बनाइरहेका रहेछन् सरकारले। चिफ सेक्रेटरीले हेर्नुहोस्, के रोक्दै हेर्नुहोस्,
कारण चाहिँ के थियो त?
अब थाहा छैन। अब उहाँ आफै नै एउटा ऊ भ्रष्ट जस्तो लाग्छ कि मलाई।
चिफ सेक्रेटरी जस्तो मान्छे सचिवको नोकरी खान त्यही पैसाको कारणले गर्दा 18 लाख रुपियाँ हुन्छ, म अब यो छोडेर उता जान्छु भन्दै हुनुहुन्छ उहाँले। भने त्यस्तो मान्छेले के प्रगति गर्न सक्छ, के दिन्छ, अरूलाई के सहयोग गर्छ? त्यो गर्दै गर्दैन। हेर्नुहोस्, उहाँले रोक्नुभयो। देशको प्रधानमन्त्रीले चाहेको चिज अथवा अर्थमन्त्रीले चाहेको चिज त्यो सबै सिस्टमबाट आएको थियो, उहाँले रोकिदिनु भयो मेरो। हेर्नुहोस्, अब तपाईँ भन्नुहोस्, यो देशमा चाहिँ अरबौँ एउटा के ट्याक्स के नतिर्ने मान्छेहरू छन्, उहाँले केही गर्न सक्नुहुन्न। जसले चाहिँ घर बारी सबै राखेर चाहिँ आफ्नो के ज्यानै आहुति दिएर हिमाल चढ्न गएको छ, उहाँले छेक्नुहुन्छ। र कि उहाँले के पनि गर्नुहुन्न भने एकजना चाहिँ के बुवाए के समथिङ बुवालाई चाहिँ उहाँले गुगल बुवालाई उहाँले त्यो 1 करोड दिनुभयो होइन। अनि अर्कोलाई चाहिँ के 3 करोड दिनुभयो। यस्ता यस्ता के धेरै उदाहरण छन् हेर्नुहोस्। त्यो के रोक्न नसक्ने एउटा के सर्वसाधारणको छोरो जसले चाहिँ के संसारका हिमालहरू चढ्यो, उसलाई चाहिँ पटक पटक उहाँले चाहिँ बलात्कार गर्नुभयो भन्छु मैले त। उहाँले सञ्जय पण्डितको अभियानमा उहाँले बलात्कारै गर्नुभएको।
र अन्त्यमा कार्यक्रमको करिब करिब अन्त्यतर्फ आउन लाग्यौँ होइन, तपाईँभित्र यो प्यासनको आगो छ होइन, यो प्यासनको आगोलाई चाहिँ केले चाहिँ धानिरहेछ त सर?
हजुर हो। मलाई सबैभन्दा ठुलो कुरा चाहिँ फ्यामिलीले साथ दिएको छ। मेरो आमा र ड्याडले एकदमै के चाहिँ के दिनुभएको छ, साथ दिनुभएको छ। र यो आँटेपछि असम्भव कुरा केही पनि छैन। भोलि अर्को आउँछन्, अर्कोले सहयोग गर्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ आगो छ हेर्नुहोस्। म बाँचुन्जेल म के चढिरहन्छु हेर्नुहोस् हिमाल, यसमा कुनै डाउट छैन। जुन बेला म डेथ हुन्छु सिद्धि मेरो लाइफ, तर म बाँचुन्जेल म सगरमाथा चढ्छु, हिमालहरू चढ्छु। अझै म 10 पटक म के सगरमाथा म स्केल गर्छु जस्तो लाग्छ मलाई हेर्नुहोस्। म चढ्छु चढ्छु, किनकि सञ्जय पण्डितले सोचेपछि हरेक चिजहरू कम्प्लिट गरेको छ। अब हामी के दुईजना टासी शेर्पा र म अब वर्ल्ड टुर गर्दैछौँ। अब के जुनदेखि हामी चाहिँ अमेरिका जान्छौँ, त्यसपछि अस्ट्रेलिया जान्छौँ, युरोप जान्छौँ र अफ्रिका गएर हामीले यो वर्षको इन्ड गर्दैछौँ। किन के साथहरू धेरै आउँछन् हेर्नुहोस्। आँट्न पऱ्यो मात्र। हिजोको दिनमा म के सगरमाथा चढ्छु भन्दा हाँस्दै मान्छेहरू हेर्नुहोस्, हे हे त्यो चाहिँ बाहुन पण्डितको छोरो अब चाहिँ सिद्धिन्छ हाहा गर्थे। आज तिनीहरूको त्यही स्थानमा चाहिँ हाँस्दैछन्, तर म के संसारकै डुलेर आइसकेँ हेर्नुहोस्। हो नि त, यो त के रियालिटी हो नि। त्यस कारणले गर्दा चाहिँ आलोचकहरूले आलोचना गर्दै जान्छन्, के सञ्जय पण्डित अगाडि बढ्दै जान्छ।
म आँट्दै गर्छु पुरा हुँदै जान्छ होइन त?
हो त्यो स्योर, त्यो 100% हेर्नुहोस्।
Well, I can see that passion in your eyes and all the best हाम्रो तर्फबाट तपाईँलाई best wishes.
Thank you very much. त्यो तपाईँलाई पनि धन्यवाद, आज चाहिँ यो स्थानमा क्या ल्याइदिनु भयो, धन्यवाद तपाईँलाई पनि।
वेल, आज कार्यक्रम रेडियो टकमा हामीले कुराकानी गऱ्यौँ पर्वतारोही तथा लामो दूरीका धावक सञ्जय पण्डितज्यूसँग र उहाँले यो पर्वतारोहण त्यस्तै गरेर धावनको क्षेत्रमा निकै आफ्नै तवरका रेकर्डहरू बनाउनु भएको छ र भविष्यको योजना पनि हामीहरूलाई बताइ नै हाल्नुभयो र पुनः एकपटक उहाँलाई हामीहरू हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ। साथै यो कार्यक्रमको करिब करिब अन्त्यतर्फ पनि आयौँ र आजको लागि भनेदेखि यो कार्यक्रम रेडियो टकबाट प्रस्तुता म प्रज्वलले पनि बिदा मागेर जाने समय भएको छ। प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र दीपकलाई पनि धेरै धेरै धन्यवाद र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम केस नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि, त्यस्तै गरेर राति 8देखि 9को समयमा I love it I hate इटमा अनि राति 11देखि 12 आजदेखि अर्को आश्रमको यात्रामा हामीहरूको भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि भने सम्पूर्ण रेडियो टक टिमलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।